नमस्ते सबैजनालाई, मङ्सिर 1 गते मन्डेको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 9.79 अङ्कले बढेको छ, 0.39%ले मार्केट आज बढेको छ। 2550.36मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 3 अर्ब प्लसको भोल्युम आएको छ। मार्केट बढ्दै गर्दा भोल्युम बढ्न सकेको छैन, यो खासै पोजिटिभ कुरा भएन। मार्केट साइडवेज छ र आइपिओ टप गेनरहरूमा आइपिओहरू धेरै देखिरहेछ। आइपिओले चलाएको मार्केट भन्दा खासै धेरै फरक नपर्ला, टप गेनरहरूमा आइपिओ बढी देखिरहेछ है। अब नेप्सेको डेलीमै टेक्निकल एनालाइसिसको कुराकानी गर्नु पर्दाखेरि यो एरियामा मार्केट साइडवेज छ। अब मार्केटमा यो एरियामा त्यति धेरै घट्न पनि मानिरहेको छैन, बढ्न पनि खोजिरहेको छैन। यो एरियामा अब 7 गते दुर्गा प्रसाईको आन्दोलनको कुराकानी छ, मङ्सिर 7 गते। अब त्यो एरियामा आन्दोलन हुन्छ कि हुँदैन भन्ने अलिकति त्रास छ लगानीकर्तामा र अब मार्केटमा घट्ने नै हो भने पनि एउटा हामीसँग फेयर भ्यालु ग्यापलाई त्यति राम्रोसँग मिटिगेटेड चाहिँ गरिरहेको छैन है। मिटिगेटेड गर्नुपर्ने हुन्छ। यो एरियामा डाउन यो 2510 आउने, त्यसपछि एउटा माथि जान सक्ने सिनारी 1 भयो। अब 2510लाई पनि ब्रेक गऱ्यो भने चाहिँ हामीसँग यो एरियामा हामीसँग लो बनाएको थियो, लोलाई पनि ब्रेक गरेर डाउन साइड लिक्विडिटी लिएर जान सक्ने सिनारी दुईवटा भयो है। यो एरियामा मार्केटलाई प्रेडिक्सन भन्दा पनि मार्केटलाई रियाक्ट गरौँ, मार्केट जुन डाइरेक्सनमा जान्छ त्यो डाइरेक्सनमा ट्रेड गरौँ। यो एरियामा केही टाइम मार्केट साइडवेज अथवा यो एरियामा कन्सोलिडेसन हुन सक्ने चान्सेस देखिरहेछ। 7 गते आन्दोलन गर्ने भनिरहेछ, आन्दोलन हुन्छ हुँदैन, आन्दोलन कस्तो हुन्छ के हुन्छ त्यो मार्केटमा लगानीकर्तालाई कन्फिडेन्स चाहिँ छैन है। अब यो एरियामा मार्केटमा ब्याड न्युजहरूमा यस्तो बेलामा चाहिँ हामीले वारेन बफेटलाई सम्झिनु पर्ने हुन्छ है। वारेन बफेटले के भन्नुभएको छ त भन्दाखेरि सबैजना डराइरहेछन्, पेनिक भइरहेछन्, बेचिरहेछन् भने त्यो एरियामा किन्नु होला किन्नुहोस् भन्नुभएको छ। तर सबैजना बुलिस भइरहेछन्, फोमोमा बाई गरिरहेछन् सप्लाई जोनतिर भने त्यो एरियामा बेच्नु होला भन्नुभएको थियो। यो एरियामा सबैजना लगानीकर्ताहरू डराइरहेछन्, बाई गर्ने हिम्मत छैन भने त्यो एरियामा पार्सलले घट्दै गर्दाखेरि बाई गर्दा त्यति धेरै फरक पर्दैन। वारेन बफेटले सम्झिने मजाले ट्रेड अथवा इन्भेस्टमेन्टको लागि हेर्न सक्नुहुन्छ। ट्रेडको लागि सेटअप बनिसकेपछि 8-10 अर्ब प्लसको भोल्युम आइसकेपछि ट्रेडको लागि हेर्न सक्नुहुन्छ। यो एरियामा लो भोल्युम छ, 3 अर्ब प्लसको भोल्युम भनेको लो भोल्युम, एकदम भोल्युम चाहिँ ड्राई छ, मार्केट पार्टिसिपेन्ट छैन, भोल्युम छैन, कारोबार छैन है। यो एरियामा लगानीकर्तामा कन्फिडेन्स छैन है। 3 अर्बको भोल्युम भनेको एकदम लो भोल्युम हो। 26-27 अर्बको भोल्युम आएको मार्केटमा 3 अर्बको भोल्युम भनेको लो भोल्युम आइरहेछ। डेलीमा त्यस्तो सिनारियो पोजिटिभ, यो एरियाबाट मार्केटले बाउन्स ब्याक हुन्छ जस्तो सिनारियो देखिया छैन। यो एरियामा आज चाहिँ ट्विजर बटम टाइपको एउटा क्यान्डल, दुईवटा क्यान्डल बनाएको छ। यो क्यान्डललाई भ्यालिड गर्छ गर्दैन त्यो भोलिका दिनमा थाहा होला। भ्यालिड गर्यो भने पनि भोल्युम चाहिँ आउनुपर्ने हुन्छ, भोल्युम आउँदैन भने चाहिँ माथिसम्मको टार्गेट राख्न सक्दैनौँ हामीले। र सानो टाइम फ्रेममा नेप्सेलाई हेर्छौँ भने के छ त भन्दाखेरि सानो टाइम फ्रेममा पनि यो एरियामा साइडवेज जस्तो सिनारियो देखिन्छ, घट्न पनि मानिरहेको छैन, बढ्न पनि मानिरहेको छैन। यो स्ट्राटेजीले बाई यो एरियामा दिएछ र माथि नै गएको छ। यो एरियामा अलिकति 1 एचमा चाहिँ अलिअलि पोजिटिभ हुन सक्छौँ हामी। डेलीमा चाहिँ पोजिटिभ भइसक्नुपर्ने सिनारियो छैन, भोल्युम आएको छैन। 1 एचमा स्विङ ट्रेडरहरूलाई सेक्टर र स्टक हेरेर अलिअलि हेर्न मिल्छ है। स्टकहरू पार्टिकुलर स्टकहरू अलिअलि हेर्न मिल्छ। नेप्सेला नै किन्न मिल्ने त होइन। पार्टिकुलर स्टकहरूमा स्मार्ट मनीहरू लागिरहेछ भने अलिअलि 5-10%, 10-20% निकाल्न मिल्छ है। जस्तो यहाँ हामीले बाई गरेको एसजिएचसीहरूमा त्यस्तोमा बाई गरेर हाम्रो टार्गेट पनि हिट भएको थियो, टार्गेट 2 पनि मिट गरेको थियो। त्यस्तो त्यस्तो स्टकहरू भेट्नुहुन्छ भने हेर्न सक्नुहुन्छ है। यस्तो यस्तो स्टकहरू भेट्नुहुन्छ भने यो एरियामा आज पनि यो एरियामा रिजेक्सन खाएको छ। यो एरिया सप्लाई जोनको रूपमा काम गरिरहेछ। योभन्दा माथि नै सस्टेन गऱ्यो भने हामीले TP3 पनि जान सक्ने चान्सेस हुन्छ। यो एरियामा प्राइस रिजेक्सन गरिसकेपछि निस्किँदा त्यति धेरै फरक पर्दैन है। हामीलाई यो एरियामा 25% जतिको प्रफिट दिइसकेको छ। यो एरियामा बिग भोल्युम आइरहेछ, भोल्युम आउँछ भने चाहिँ स्टकले TP2 भन्दा पनि TP3 पनि मिट गरेर अल्टिमेट टार्गेटसम्म जान सक्ने चान्सेस पनि हुन्छ है। यसमा सेटअप राम्रो छ, स्मार्ट मनी लागिरहेछ। यो एरियामा लो भोल्युम थियो, जब भोल्युम आउन थाल्छ त्यसपछि स्मार्ट मनी लागिरहेको हुन्छ, त्यसपछि मार्केट जान्छ। हामीले जहिले पनि याद गर्नुपर्ने कुरा के हो त भन्दा भोल्युम, लो भोल्युम छ, बिग भोल्युम आउन थाल्छ भने त्यो कसको भोल्युम हो त भन्नु पऱ्यो, रिटेलरको भोल्युम हुँदैन, स्मार्ट मनीको भोल्युम हुन्छ। यो एरियामा सेल साइड लिक्विडिटी हो है, सेल साइड लिक्विडिटी ल्यायो, सेल साइड लिक्विडिटी लिनुको मिनिङ पोजिटिभ हो। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट, त्यसपछि फेयर भ्यालु ग्यापमा आयो, त्यसपछि इन्ट्रीको लागि हेरौँ। TP2 पनि मिट गरिसकेको छ। यो एरियामा प्राइस रिजेक्सन गरिसकेपछि प्रफिट बुक गर्नु नर्मल कुरा हो, केही करेक्सन हुन्छ, हामीसँग फेयर भ्यालु ग्याप छ, त्यो एरियामा रिइन्ट्रीको लागि पनि हेर्न सक्छौँ है। अब नेप्सेको वा सानो टाइम फ्रेममा पनि सेटअप त्यस्तो धेरै चेन्जेस केही छैन, करेक्सन भयो भने 2510सम्म आउन सक्ने चान्सेस छ र यो एरियामा साइडवेज बस्न सक्ने सिनारी पनि देखेको छ। 2510 बिलो गयो भने चाहिँ यो 2469 बिलो जाने, डाउन साइड लिक्विडिटी लिएर माथि जाने हो कि जस्तो सिनारी देखिन्छ नेप्सेमा। यो चार्टमा पनि सेम नै छ। अलिकति सानो टाइम फ्रेममा जान्छ भने पनि हामीले यो एरियामा अर्डर ब्लकमा पुगेर रहेछ है। सानो टाइम फ्रेमको वा 15 मिनटको अर्डर ब्लकमा पुगेर रिजेक्सन खाएको रहेछ। यो एरियाबाट केही करेक्सन हुन्छ कि सानो टाइम फ्रेममा 15 मिनटमा चाहिँ केही करेक्सन हुन्छ कि भोलिका दिनमा इन्ट्राडेमा जस्तो देखिन्छ। सानो टाइम फ्रेममा केही करेक्सन हुँदाखेरि कुन एरियातिर आउला भन्दाखेरि सानो टाइम फ्रेममा चाहिँ हामीले इन्ट्रीको लागि मात्र हेर्दा बेटर हुन्छ। यो एरियासम्म आउन सक्ने चान्सेस भयो सानो टाइम फ्रेममा है। यो एरिया लगभग लगभग 2540देखि 2530सम्म भोलिका दिनमा आउने हो कि भन्ने सिनारियो सानो टाइम फ्रेममा देखिरहेछ। नेप्सेलाई त्यस्तो सेटअप त्यस्तो राम्रो देखिरहेको छैन, नेप्सेलाई वेट एन्ड सी नै देखिरहेछ। अब 7 गतेको आन्दोलन कस्तो हुन्छ के हुन्छ, 7 गतेपछि अब आन्दोलन कन्ट्रोलमा आउँछ कि के हुन्छ, त्यसपछि मात्रै लगानी गर्दा बेटर हुन्छ। ट्रेडको लागि पार्टिकुलर स्टकहरूमा सेटअप देखियो भने इन्ट्री गर्न सक्नुहुन्छ। नेप्से र सेक्टरमा त्यस्तो राम्रो सेटअप देखिया छैन। जबसम्म भोल्युम आउँदैन तबसम्म मार्केट जाँदैन है, जबसम्म भोल्युम आउँदैन तबसम्म मार्केट जाँदैन। स्टकहरूमा भोल्युम आउँछ भने स्टकहरू चाहिँ ट्रेडको लागि हेर्न सक्नुहुन्छ है। हवस्, आजलाई यति नै भने। हजुर हामीसँग जोडिन चाहनुहुन्छ भने 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा वाट्सएप गर्नुहोला। हाम्रो क्लास चाहिँ अबको 9 दिनपछि basic to advance smart money कन्सेप्टको क्लासहरू चल्दैछ। त्यो क्लासमा हजुरहरू जोडिन र सिक्न मन छ भने चाहिँ लिन सक्नुहुन्छ। 2 महिनाको क्लास हुन्छ, 8 बजीदेखि 9 बजीसम्मको क्लास हुन्छ र हाम्रो हजुरहरूको क्वेसन एन्सर पनि हुन्छ। अनि के हुन्छ त भन्दा हजुरहरूले गरेको होमवर्कहरू, चार्टहरू, होमवर्कहरू हुन्छ। डेली 20+ चार्ट एनालाइसिस गर्नुपर्ने हुन्छ हजुरहरूले। त्यो होमवर्क चाहिँ सबै होमवर्क चेक हुन्छ है, मिल्या छ मिल्या छैन। बेसिक सुरुमा नसिक्दासम्म एडभान्स चार्ट प्याटर्नहरू सिकिँदैन, एडभान्स नसिकिकन स्मार्ट मनी कन्सेप्ट सिकिँदैन। त्यही भएर हामीले स्टेप बाई स्टेप जान्छौँ। हाम्रो मेन गोल के हो त भन्दा स्मार्ट मनी कन्सेप्ट हो। किनभने हामीले स्मार्ट मनी कन्सेप्ट नै किन सिक्ने त भन्दाखेरि मार्केटलाई चलाउने भनेको स्मार्ट मनी इन्स्टिट्युसनलहरूले हो। तिनीहरूले कुन एरियामा बाई गर्छ, कुन एरियामा बाई गर्ला त्यो कुरा पत्ता लगाउनलाई र तिनीहरूले कुन एरियामा सेल गर्ला अथवा कुन एरियामा सेल गरेको छ त्यो कुरा पत्ता लगाउनलाई र तिनीहरूसँगै इन्ट्री गर्ने, तिनीहरूसँगै एक्जिट गर्ने, त्यो स्ट्राटेजी सिक्नको लागि हामीले स्मार्ट मनी कन्सेप्ट सिक्नुपर्ने हुन्छ है। त्यो सिक्न मन छ भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हवस्, आजलाई यति नै भने। Thank you.